प्रभुका प्रिय र असल छोराछोरीहरू हो, आज तपाईहरू सबैलाई हृदयदेखि जय मसीह भन्न चाहन्छौँ। प्रभु येशूको प्रेम, शान्ति र कृपा सधैँ तपाईहरूको जीवनमा रहोस्। आज हामी परमेश्वरको जीवित र शक्तिशाली वचन सुन्न र उहाँको पवित्र उपस्थितिमा गहिरो प्रार्थनामा प्रवेश गर्न यहाँ आएका छौँ। हामी यो पवित्र सेवाको लागि कृतज्ञ हृदयका साथ प्रस्तुत भएका छौँ। प्रार्थना र वचनको यो सेवा काही संसारभरि फैलियोस् र प्रभुका प्रिय र असल छोराछोरीहरूले शक्तिशाली वचन र प्रार्थनाले उनीहरूले आशिष पाउन र आफूले पाएको आशिष अरूलाई पनि बाँडुन् भन्ने हाम्रो हृदयको चाहना हो। प्रार्थनाको घर च्यानल मार्फत हेर्नुहुने प्रभुका प्रिय छोराछोरीहरू तथा सम्पूर्ण आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, तपाईहरूले दिनुभएको समय व्यर्थ जाने छैन, किनकि प्रभुले हरेक समय र हरेक क्षणको लेखा राख्नुभएको छ। आज कतिजनाले यो प्रार्थना सुन्नुहुँदैछ, त्यही क्रममा प्रभुले तपाईको परिवारमा सबैमाथि पवित्र आत्माको अभिषेक भर्दै हुनुहुन्छ। यो प्रार्थना गर्दै गर्दा प्रभुले हामीलाई विशेष अगुवाई दिनुभएको छ। आजको यो वचन र प्रार्थनाद्वारा तपाईका परिवारमा सबैमाथि प्रभुको अभिषेक अवश्य रहनेछ भन्ने हामी विश्वासका साथ घोषणा गर्छौं। हामी जब विश्वासका साथ बोल्छौं, प्रभुले त्यो काम अवश्य पूरा गर्नुहुन्छ। हामी जुन कुरा विश्वासमा घोषणा गर्छौं, प्रभुले त्यही अनुसार कार्य गर्नुहुन्छ। यसैले आजको यो प्रार्थना र वचन तपाईको जीवन, परिवार र भावी पुस्ताका लागि आशिषको कारण बन्नेछ। प्रभुका प्रिय र असल छोराछोरीहरू, यस समयमा हामी वचन सुन्नेछौं। आजको वचनको शीर्षक छ, संसारको सबैभन्दा ठूलो धन भनेको के हो भन्ने बारेमा जानकारी पाउनेछौं। परमप्रभु वचनमा भन्नुहुन्छ, परिवार भनेको मानिसको जीवनको सबैभन्दा ठूलो धन हो। यदि तपाईको घर सुरक्षित छैन भने तपाईले कमाएको धन पनि टिकाउ हुँदैन। त्यसकारण सबैभन्दा ठूलो धन सम्पत्ति भनेकै हाम्रो परिवार हो। परिवार असल, मिलेको र सुरक्षित भयो भने धन तपाईको पछि आफै आउनेछ। हामी समाजमा देख्छौं, धन त धेरैसँग हुन्छ, तर परिवार बिग्रिएको हुन्छ। फेरि कतै परिवार बिरामी र अशान्त हुन्छ, त्यहाँ धन भएर पनि त्यसको के काम? त्यसैले सबैभन्दा पहिले आफ्नो परिवारलाई बनाउनुहोस्। प्रेम, समझदारी र एकतामा बलियो बनाउनुहोस्। परिवार बलियो भयो भने त्यहीँबाट प्रशस्त आशिष बग्छ। परिवार नै जीवनको आधार हो। घर सुरक्षित भयो भने मन ढुक्क हुन्छ। मन ढुक्क भयो भने जीवन सजिलै चल्छ। तर आजको समयमा परिवार सुरक्षित राख्नु सजिलो छैन। कहिले रोगको डर, कहिले पैसाको चिन्ता, कहिले झगडा तनाव त कहिले बाहिरबाट आउने खराब असरले घरभित्र शान्ति बिगार्ने गर्छ। यस्ता सबै अवस्थामा बाइबलले परिवारको सुरक्षा कसरी सम्भव हुन्छ भन्ने कुरा सरल तर गहिरो रूपमा देखाएको छ। बाइबल अनुसार जो मानिस परमेश्वरको नजिक बस्छ, उसले सुरक्षित जीवन पाउँछ। यहाँ नजिक बस्नु भनेको केवल बोल्ने कुरा होइन, तर मनदेखि भरोसा गर्नु हो। जब परिवार परमेश्वरमाथि भरोसा राखेर जीवन चलाउँछ, तब त्यो परिवार परमेश्वरको छायामा बसे जस्तै हुन्छ। छाया भनेको घाम, वर्षा र आँधीबाट बस्ने ठाउँ हो। त्यसैगरी परमेश्वरको छायामा बसेको परिवार धेरै प्रकारका डर र जोखिमबाट जोगिन्छ। घरमा विपत्ति नआओस् भन्ने चाहना सबैको हुन्छ। बाइबलले भन्दछ, परमेश्वरले आफ्ना दूतहरूलाई पठाएर पनि हाम्रो घर परिवारको हेरचाह गर्न लगाउनुहुन्छ। यसले के बुझाउँछ भने हामीले नदेखे पनि, नबुझे पनि परमेश्वरको सुरक्षाले काम गरिरहेको हुन्छ। धेरै पटक ठूलो दुर्घटना हुन लाग्दा हामी बाँचेको, ठूलो नोक्सान हुनबाट जोगिएको, गलत बाटोमा जानबाट रोकिने यस्ता घटनाहरूको पछाडि यही संरक्षण र परमेश्वरको अनुग्रहले हुन्छ। परमेश्वरको नामलाई बाइबलले बलियो किल्ला भनेको छ। गाउँघरमा किल्ला भनेको सबैभन्दा सुरक्षित ठाउँ हो। खतरा आयो भने मानिस त्यतै भाग्छन्। त्यसैगरी जब परिवारलाई समस्या र सबै प्रकारका चुनौती आउँछ, डर लाग्छ, बाटो देखिँदैन, त्यतिबेला परमेश्वरमा भरोसा गर्नु नै सुरक्षित ठाउँतर्फ भाग्नु हो। जसले यो गर्छ उनीहरूको परिवार कमजोर हुँदैन, बरु भित्रैबाट बलियो बन्छ। मानिसको जीवन आउजाउतले भरिएको हुन्छ। बिहान घरबाट निस्कनु, बेलुका फर्कनु, टाढा नजिक यात्रा गर्नु, कामकाजमा हिन्डुल गर्नु, यी सबै ठाउँमा जोखिम हुन्छ। बाइबलले भन्दछ, परमेश्वरले मानिसको आउजावत पनि जोगाउनुहुन्छ। यसको अर्थ घरभित्र मात्र होइन, घर बाहिर पनि परमेश्वरको निगरानी हुन्छ। परिवारका सदस्य जहाँ भए पनि परमेश्वरले हेरचाह गर्ने स्वर्गीय दूतहरू त्यहाँ पुग्छन्। कहिलेकाहीँ परिवार विरुद्ध मानिसहरूले खराब योजना बनाउँछन्। झुटो आरोप, ईर्ष्या, फसाउने चाल, बिगार्ने नियत, यी सबैलाई बाइबलले हतियार जस्तै मानेको छ।
तर परमेश्वरको प्रतिज्ञा के छ भने यस्ता हतियार अन्ततः सफल हुँदैनन्। समस्या आउन सक्छ, दुःख पर्न सक्छ, तर अन्तिम हार परिवारको हुँदैन। सत्य र सही बाटोमा टिकेको परिवार अन्त्यमा जोगिन्छ। पवित्र आत्माको अनुग्रह र कृपा उनीहरूसँग हुन्छ। अभिभावकको जीवनले सन्तानको भविष्य बनाउँछ। जब आमाबाबु परमेश्वरलाई आदर गर्छन्, सही गलत छुट्याउन सिक्छन्, तब त्यसको फाइदा सन्तानमा पर्छ। पवित्र परमेश्वरको वचनले भन्दछ, परमेश्वरमा डर र आदर भएको ठाउँमा सन्तानका लागि शरण स्थान हुन्छ। यसको मतलब बच्चाहरू केवल खान लाउन पाएर मात्र सुरक्षित हुँदैनन्। उनीहरूलाई सही सोच, असल बानी र सही बाटो चाहिन्छ, जुन परमेश्वरको शिक्षाले दिन्छ। जीवनमा कहिलेकाहीँ एक्कासी सङ्कट आउँछ, रोग लाग्छ, पैसाको समस्या हुन्छ, घरभित्र मनमुटाव हुन्छ। यस्ता बेला मानिस एक्लो महसुस गर्छ। तर बाइबलले देखाउँछ, परमेश्वर सङ्कटको समयमा टाढा बस्नुहुन्न, उहाँ त्यति बेला झन नजिक हुनुहुन्छ। सहायता ढिलो जस्तो लागे पनि समय पुगेपछि त्यो सहायता काम लाग्ने गरी आउँछ। बाहिरबाट मात्र होइन, भित्रबाट पनि परिवार कमजोर हुन सक्छ। खराब सोच, गलत सङ्गत, नशा, झगडा, अहंकार, यी सबैले परिवार भत्काउँछन्। बाइबल भन्दछ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र दुष्टबाट जोगाउनुहुन्छ। यसको अर्थ परमेश्वरले मानिसको मन, विचार र चालचलनलाई पनि सही बाटोमा राख्न मद्दत गर्नुहुन्छ। जब परिवारले एउटै मनको भएर सही बाटो रोज्छन्, तब त्यो परिवार बलियो हुन्छ। म र मेरो घरानाले प्रभुको सेवा गर्नेछौँ भन्ने वाक्यले यही कुरा देखाउँछ। यहाँ सेवा भनेको केवल धार्मिक काम होइन, तर सत्यमा हिँड्नु, इमान्दार हुनु, प्रेममा बस्नु र एकअर्कालाई सम्मान गर्नु हो। यस्तो घरमा अन्धकारको शक्तिले काम गर्दैन, किनकि प्रभुको अनुग्रह र प्रभुको वचन अनुसार चलेको परिवार भएको कारणले। सबैभन्दा ठूलो सुरक्षा भनेको मनको शान्ति हो। डरले भरिएको मनले राति सुत्न पनि सक्दैन, तर जब भरोसा परमेश्वरमा हुन्छ, तब मानिस ढुक्क भएर सुत्न सक्छ। बाइबल भन्दछ, प्रभु नै भरोसा हुनुहुन्छ। भरोसा सही ठाउँमा भएपछि डर आफै घट्छ, चिन्ता हलुका हुन्छ र जीवन सन्तुलित बन्छ। यसरी हेर्दा बाइबलले परिवारको सुरक्षालाई केवल बाहिरी कुरा मानेको छैन। यसले मन, सोच, बानी, निर्णय र भरोसासँग जोडेर हेरेको छ। परिवार जब परमेश्वरको छायामा बस्छ, तब त्यो परिवार धेरै किसिमका खतरा, डर र समस्याबाट जोगिँदै अगाडि बढ्छ। यही नै बाइबलले देखाएको परिवारको साँचो सुरक्षा हो र संसारको सबैभन्दा ठूलो धन भनेर प्रभुको वचनमा हामीलाई सिकाएको छ। हामी हाम्रो परिवारका लागि प्रार्थना गरौँ। भनौँ, पवित्र र दयालु परमेश्वर, आज हामी सबै एक मन र एक हृदय लिएर तपाईँको सामु आएका छौँ। हामी आफैलाई हेर्दा हामी पवित्र छैनौँ, हामी निर्दोष छैनौँ। हामीले जानेर र नजानेर धेरै गल्ती गरेका छौँ। हामीले तपाईँको इच्छा बुझ्दा पनि बेवास्ता गरेका छौँ, बुझ्न नसक्दा आफ्नै बुद्धिमा चलेका छौँ। आज हामी त्यो सबै स्वीकार गर्दै तपाईँको सामु आएका छौँ। शक्तिशाली प्रभु, हामी स्वीकार गर्छौँ, हामीले सोचमा पाप गरेका छौँ, वचनमा पाप गरेका छौँ र काममा पाप गरेका छौँ। हामीले बोल्नु नपर्ने कुरा बोलेका छौँ, बोल्नुपर्ने सत्य कुरा लुकाएका छौँ। हामीले प्रेम गर्नुपर्ने ठाउँमा कठोर बनेका छौँ, माफ गर्नुपर्ने ठाउँमा रिस र घृणा बोकेका छौँ। हे करुणामय परमेश्वर, हाम्रो परिवारभित्र भएका गल्तीहरू पनि तपाईँको सामु राख्दछौँ। आमाबाबुले सन्तानप्रति अन्याय गरेका छौँ भने क्षमा गर्नुहोस्। सन्तानले आमाबाबुको आज्ञा नटेनेका छौँ भने क्षमा गर्नुहोस्। पति पत्नी बीच अहंकार र अविश्वास छिरेको छ भने आज तपाईँले पवित्र र आलो रगतले त्यो सबै पखालिदिनुहोस्। हामी स्वीकार गर्छौँ प्रभु, हामीले तपाईँमा भरोसा गर्नुको सट्टा डरमा बाँच्यौँ, चिन्तामा डुब्यौँ। समस्या आउँदा तपाईँतिर दौडिनुको सट्टा मानिस र संसारको उपाय खोज्यौँ। हामीले तपाईँलाई पहिलो स्थान दिनुको सट्टा आफ्नै चाहना र स्वार्थलाई अघि बढायौँ। सर्वशक्तिमान प्रभु, हामीले पैसाको लोभमा गलत बाटो हिँड्यौँ भने क्षमा गर्नुहोस्। हामीले इमान्दारी छोडेर चालाकी अपनायौँ भने क्षमा गर्नुहोस्। हामीले अरूको अधिकार खोसेका छौँ भने, अरूलाई चोट पुर्याएका छौँ भने आज ती सबै पाप स्वीकार गर्दै तपाईँको दयामा भरोसा राख्दछौँ। हामी स्वीकार गर्छौँ परमेश्वर, हामीले हाम्रो घरलाई प्रार्थनाको घर बनाउनुको सट्टा झगडा, चिच्याहट र अशान्ति पस्न दियौँ। हामीले सन्तानलाई सही बाटो देखाउनुको सट्टा खराब उदाहरण प्रस्तुत गर्यौँ। हामीले तपाईँको शिक्षा सिकाउनुको सट्टा संसारको चालचलन सिकायौँ। दयालु पिता, आज हामी कुनै बहाना बनाउँदैनौँ, अरूलाई दोष दिँदैनौँ। हामी आफै दोषी भएको स्वीकार गर्छौँ। हामी भन्छौँ, हामी कमजोर भयौँ, हामी चुक्यौँ,
हामी गलत बाटोमा गयौं, तर प्रभु, हामी तपाईको वचन अनुसार जान्दछौं। तपाई दयालु हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ र पश्चाताप गर्नेहरूलाई कहिल्यै तिरस्कार गर्नुहुन्न। त्यसैले आज हामी डराएर होइन, आशा लिएर तपाईको सामु आएका छौं। प्रेमका खानी प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हाम्रा पापहरू धुनुहोस्, हाम्रा गल्तीहरू मेटाइदिनुहोस्, हाम्रो मनलाई सफा बनाइदिनुहोस्, हाम्रो सोचलाई नयाँ बनाइदिनुहोस्, हाम्रो घरलाई फेरि तपाईको शान्तिले भरिदिनुहोस्।
हाम्रो परिवारमा जस जसलाई पीडा परेको छ, त्यहाँ तपाईँको क्षमाले जोडिदिनुहोस्। जहाँ विश्वास टुटेको छ, त्यहाँ फेरि भरोसा बसालिदिनुहोस्। जहाँ प्रेम मरेको जस्तो भएको छ, त्यहाँ फेरि शान्ति र तपाईँको आशिषले भरिदिनुहोस्। हाम्रो पिता परमेश्वर, हामी स्वीकार गर्छौं, हामीले धेरै पटक तपाईँको चेतावनी बेवास्ता गर्यौं। हामीले आफ्नो घमण्डलाई ठूलो बनायौं। हामीले हामी जान्दछौं भनेर तपाईँको मार्ग छोड्यौं। आज हामी त्यो घमण्ड तोड्दै नम्र भएर क्षमा माग्छौं। हाम्रो परिवारलाई क्षमा गर्नुहोस् प्रभु। हाम्रो पुस्ताका पापहरू हामीमा देखिएका छन् भने आज त्यसलाई यहीँ रोकिन दिनुहोस् र तपाईँको पवित्र र आलो रगतले धुनुहोस्। हाम्रा कारण सन्तान पीडित भएका छन् भने त्यसको उपचार तपाईँले गरिदिनुहोस्। पिता, पुत्र, पवित्र आत्मा प्रभु, हामी केवल मुखले मात्र होइन, हृदयदेखि नै फर्कन चाहन्छौँ। हामी पुरानै गल्ती दोहोर्याउन चाहँदैनौँ। हामी नयाँ जीवन, नयाँ चालचलन र नयाँ सोचमा हिँड्न चाहन्छौँ। आज हामी तपाईँको सामु भन्छौँ, हामीलाई सही बाटोमा हिँड्ने बुद्धि दिनुहोस्। गलत बाटो देखिँदा होइन भन्न सक्ने साहस दिनुहोस्। हाम्रो घरलाई तपाईँको डर र आदरमा स्थिर राखिदिनुहोस्। हे दयालु प्रभु, हामीले क्षमा पाएपछि अरूलाई पनि क्षमा गर्न सिक्न चाहन्छौँ। हामीले पाएका अनुग्रह अरूमाथि पनि बाँड्न चाहन्छौँ। हामीले पाएका शिक्षा हाम्रो जीवनबाट देखाउन चाहन्छौँ। अन्त्यमा प्रभु, हामी फेरि एकपटक भन्छौँ, हामी दोषी छौँ, तर तपाईँ दयालु हुनुहुन्छ। हामी कमजोर छौँ, तर तपाईँ शक्तिशाली हुनुहुन्छ। हामी पापी छौँ, तर तपाईँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो पश्चाताप स्वीकार गर्नुहोस्। हाम्रो जीवन नयाँ बनाइदिनुहोस्। हाम्रो परिवारलाई फेरि तपाईँको छायामा राखिदिनुहोस्। स्वर्गीय पिता परमेश्वर, आज हामी डर, अन्योल र कमजोरी लिएर होइन, तपाईँको वचनमा आधारित विश्वास लिएर तपाईँको सामु आएका छौँ। हामी एक्ला छैनौँ, हाम्रो परिवार असहाय छैन, किनकि तपाईँ हाम्रो शरणस्थान र बल हुनुहुन्छ। हाम्रो घर परिवार तपाईँको पखेट्टे मुनि लुकाएर राख्नु भएको छ, आफ्नो छत्र छायाले छोप्नु भएको छ, तपाईँको मनभित्र छ। हाम्रो परिवारमाथि तपाईँको निगरानी दिनरात छ। हाम्रो घरमा प्रवेश गर्ने हरेक पाइला तपाईँको संरक्षणभित्र छ। हामी जहाँ जान्छौँ, जहाँ बस्छौँ, तपाईँको हात हामीसँगै छ। हामी घोषणा गर्छौँ, हाम्रो परिवार विरुद्ध बनाइएका सबै खराब योजना, झुट, छल, ईर्ष्या, षड्यन्त्र हाम्रो घरमा टिक्न सक्दैनन्। हामीमाथि उठाइएका दुष्ट र अन्धकारको सबै हतियारहरू असफल हुन्छन्, किनकि हाम्रो रक्षा प्रभुले गर्नुहुन्छ। हामी घोषणा गर्छौँ प्रभु, हाम्रो घरमा डरको आत्मा होइन, शान्ति, प्रेम र संयमको आत्मा छ। हाम्रो मनमा खराब होइन, ढुक्क र भरोसाको भावना बस्छ। हामी राति नडराई सुत्छौँ, किनकि हाम्रो भरोसा तपाईँमा छ। हाम्रो परिवारको आवत जावत सुरक्षित छ। हामी घरबाट निस्कदा सुरक्षित निस्कन्छौँ, फर्कदा सुरक्षित फर्कन्छौँ। सडक, बाटो, कामको ठाउँ जहाँ हामी पुग्छौँ, तपाईँको संरक्षण हामीसँगै पुग्छ। हामी घोषणा गर्छौँ प्रभु, हाम्रो परिवार रोग, महामारी र अकस्मात आउने विपत्तिबाट जोगिएको छ। हाम्रो शरीर बलियो छ, हाम्रो मन स्थिर छ। हामी स्वस्थ जीवन जिउन सक्षम छौँ, किनकि तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। हामी घोषणा गर्छौँ प्रभु, हाम्रो घरमा अभावले शासन गर्दैन, हाम्रो आवश्यकताहरू पूरा हुन्छन्। हामी सधैँ कम नभई पर्याप्त हुन्छौँ। हामी इमान्दार श्रमबाट आशिष पाउने परिवार हौँ। हामी अरूका बोझ होइनौँ, बरु अरूलाई सहारा दिने परिवार हौँ। प्रभु, हाम्रो परिवारमा एकता छ। फाटो, विभाजन र कटुताले हामीलाई छुट्याउन सक्दैन। हामी एउटै मन, एउटै सोच र एउटै लक्ष्यमा अघि बढ्छौँ। हाम्रो घर प्रेमले बाँधिएको छ। हाम्रो परिवारमा बोलिने शब्दहरू जीवन दिने शब्दहरू हुन्। गाली अपमान होइन, सम्मान, धैर्य र समझदारी हाम्रो वचनमा देखिन्छ। हामीले बोलेको शब्दले हाम्रो घर बनाउँछ, भत्काउँदैन। पवित्र आत्मा, हाम्रो सन्तान तपाईँको हातमा सुरक्षित छन्। उनीहरू गलत बाटोमा होइन, सही मार्गमा हिँड्नेछन्।
खराब सङ्गतले होइन, असल शिक्षाले उनीहरूको जीवन बन्छ। उनीहरूको भविष्य उज्यालो छ। हाम्रो परिवार दुष्ट प्रभावबाट जोगिएको छ। नशा, हिंसा, अनैतिकता हाम्रो घरमा स्थान पाउँदैन। हाम्रो मन र सोच साफ र सही दिशामा चल्छ। हामी गलतलाई होइन भन्न सक्ने सामर्थ्य पाएका छौँ। हामी घोषणा गर्छौँ, प्रभु, हामी कमजोरीमा हार मान्दैनौँ, समस्या आउँदा भाग्दैनौँ। हामी समस्याभन्दा ठूलो तपाईँको सामर्थ्यमा विश्वास गर्छौँ। हामी ढल्दा पनि उठ्छौँ, किनकि तपाईँ हाम्रो साथ हुनुहुन्छ। हाम्रो परिवार श्रापमा होइन, आशिषमा बाँचेको परिवार हो। हाम्रो पुस्तामा देखिएका गल्ती र पाप यहीँ रोकिन्छन्। हामीबाट राम्रो उदाहरण सुरु हुन्छ। हाम्रो सन्तानले सही बाटो देख्नेछन्। प्रभु, हाम्रो घर प्रार्थनाको घर हो, झगडा होइन, शान्ति बस्ने ठाउँ हो। चिच्याहट होइन, समझदारी फैलिने ठाउँ हो। हाम्रो घरमा तपाईँको उपस्थिति होस्। हामी घोषणा गर्छौँ, हामी परमेश्वरको सेवा गर्ने परिवार हौँ। हामी सत्यमा हिँड्छौँ, इमान्दारीमा उभिन्छौँ। हामी संसारको चालचलन होइन, परमेश्वरको मार्ग रोज्छौँ। हामी र हाम्रो घराना प्रभुको पक्षमा उभिन्छौँ। हामी घोषणा गर्छौँ, प्रभु, हाम्रो भरोसा मानिसमा होइन, तपाईँमा छ। हाम्रो सुरक्षा पैसामा होइन, तपाईँको हातमा छ। हाम्रो भविष्य अनुमानमा होइन, तपाईँको योजनामा छ। हामी घोषणा गर्छौँ, प्रभु, हाम्रो परिवार आज मात्रै होइन, भोलि पनि सुरक्षित छ। अब मात्रै होइन, सधैँ सुरक्षित छ, किनकि तपाईँ हिजो, आज र सधैँ उही रहनुहुने परमेश्वर हुनुहुन्छ। अन्त्यमा प्रभु, हामी ठूलो स्वरले घोषणा गर्छौँ, हामी जोगिएका छौँ, हामी सुरक्षित छौँ, हामी आशावान छौँ, हामी बलिया छौँ, किनकि प्रभु नै हाम्रो शरणस्थान हुनुहुन्छ। हाम्रो स्वर्गीय पिता परमेश्वर, आज हामी तपाईँको पवित्र उपस्थितिमा आएका छौँ। हामी आफ्नै योग्यताले होइन, तपाईँको अनुग्रह र दयाले यहाँसम्म आइपुगेका छौँ। हामीले सुनेका वचनहरू, हामीले चढाएका प्रार्थनाहरू, हामीले देखाएको पश्चाताप, यी सबै तपाईँको सामु स्वीकार्य बनोस्। प्रभु, अब हामी यो स्थानबाट छुट्टिँदै जाँदा हामीलाई एक्लै नछोडिनुहोस्। हामी जहाँ जहाँ जानेछौँ, जुन जुन बाटो हिँड्नेछौँ, त्यहाँ त्यहाँ तपाईँको उपस्थितिले हामीलाई अगाडि बढाओस्। हामीले पाएका आत्मिक शिक्षा हाम्रो जीवनमा फल दिन सकोस्। परमेश्वर, हामीमाथि तपाईँको शान्ति बगाइदिनुहोस्। त्यो शान्ति जुन संसारले दिन सक्दैन, त्यो शान्ति जुन परिस्थितिले खोस्न सक्दैन, त्यही शान्तिले हाम्रो मन, हाम्रो सोच र हाम्रो घर परिवार भरिदिनुहोस्। डर, चिन्ता, अस्थिरता र बेचैनी हाम्रो जीवनबाट टाढा होऊन्। हाम्रो परिवारमाथि आशिष दिनुहोस् प्रभु। हाम्रा घरहरूमा प्रेम बढोस्। जहाँ कटुता थियो त्यहाँ मिठास बसोस्। जहाँ दूरी थियो त्यहाँ नजिकता आओस्। जहाँ मौनता थियो त्यहाँ खुलापन आओस्। हामी एक अर्काको बोझ बोक्ने, एक अर्कालाई बुझ्ने र एक अर्कालाई माया गर्ने परिवार बनौँ। हामीलाई शारीरिक रूपमा पनि रक्षा गर्नुहोस् प्रभु। जहाँ सुत्नेछौँ, जहाँ उठ्नेछौँ, जहाँ काम गर्नेछौँ, जहाँ यात्रा गर्नेछौँ, सबै ठाउँमा तपाईँको हातले हामीलाई ढाकिरहोस्। दुर्घटना, रोग, अकस्मात आउने विपत्ति हाम्रो घर नजिक नआओस्। हाम्रो मन र विचारमाथि पनि आशिष दिनुहोस्। हामीलाई खराब सोचबाट जोगाउनुहोस्। हामीलाई गलत निर्णयबाट बचाउनुहोस्। हामीलाई रिस, ईर्ष्या, घमण्ड र स्वार्थबाट टाढा राख्नुहोस्। हामीलाई नम्र, सहनशील र सत्यमा टिकिरहने मानिस बनाउनुहोस्। दयालु प्रभु, हाम्रा बालबालिकाहरूलाई आशिष दिनुहोस्। उनीहरूको पढाइ, सोच र भविष्य तपाईँको हातमा सुम्पिन्छौँ। उनीहरू गलत बाटोमा होइन, सही मार्गमा हिँड्नेछन्। खराब सङ्गतले होइन, असल शिक्षाले उनीहरूको जीवन बन्छ। उनीहरूको भविष्य उज्यालो छ। हाम्रो परिवार दुष्ट प्रभावबाट जोगिएको छ। नशा, हिंसा, अनैतिकता हाम्रो घरमा स्थान पाउँदैन। हाम्रो मन र सोच साफ र सही दिशामा चल्छ। हामी गलतलाई होइन भन्न सक्ने सामर्थ्य पाएका छौँ। हामी घोषणा गर्छौँ प्रभु, हामी कमजोरीमा हार मान्दैनौँ, समस्या आउँदा भाग्दैनौँ। हामी समस्याभन्दा ठूलो तपाईँको सामर्थ्यमा विश्वास गर्छौँ। हामी ढल्दा पनि उठ्छौँ, किनकि तपाईँ हाम्रो साथ हुनुहुन्छ। हाम्रो परिवार श्रापमा होइन, आशिषमा बाँचेको परिवार हो। हाम्रो पुस्तामा देखिएका गल्ती र पाप यहीँ रोकिन्छन्। हामीबाट राम्रो उदाहरण सुरु हुन्छ। हाम्रो सन्तानले सही बाटो देख्नेछन्। प्रभु, हाम्रो घर प्रार्थनाको घर हो, झगडा होइन, शान्ति बस्ने ठाउँ हो। चिच्याहट होइन, समझदारी फैलिने ठाउँ हो। हाम्रो घरमा तपाईँको उपस्थिति होस्। हामी घोषणा गर्छौँ प्रभु, हामी परमेश्वरको सेवा गर्ने परिवार हौँ।
हामी सत्यमा हिँड्छौँ, इमान्दारीमा उभिन्छौँ। हामी संसारको चालचलन होइन, परमेश्वरको मार्ग रोज्छौँ। हामी र हाम्रो घराना प्रभुको पक्षमा उभिन्छौँ। हामी घोषणा गर्छौँ, प्रभु, हाम्रो भरोसा मानिसमा होइन, तपाईमा छ। हाम्रो सुरक्षा पैसामा होइन, तपाईँको हातमा छ। हाम्रो भविष्य अनुमानमा होइन, तपाईँको योजनामा छ। हामी घोषणा गर्छौँ प्रभु, हाम्रो परिवार आज मात्रै होइन, भोलि पनि सुरक्षित छ। अब मात्रै होइन, सधैँ सुरक्षित छ, किनकि तपाईँ हिजो, आज र सधैँ उही रहनुहुने परमेश्वर हुनुहुन्छ। अन्त्यमा प्रभु, हामी ठूलो स्वरले घोषणा गर्छौँ, हामी जोगिएका छौँ, हामी सुरक्षित छौँ, हामी आशावान छौँ, हामी बलिया छौँ, किनकि प्रभु नै हाम्रो शरणस्थान हुनुहुन्छ। हाम्रो स्वर्गीय पिता परमेश्वर, आज हामी तपाईँको पवित्र उपस्थितिमा आएका छौँ। हामी आफ्नै योग्यताले होइन, तपाईँको अनुग्रह र दयाले यहाँसम्म आइपुगेका छौँ। हामीले सुनेका वचनहरू, हामीले चढाएका प्रार्थनाहरू, हामीले देखाएको पश्चाताप, यी सबै तपाईँको सामु स्वीकार्य बनोस्। प्रभु, अब हामी यो स्थानबाट छुट्टिँदै जाँदा हामीलाई एक्लै नछोडिनुहोस्। हामी जहाँ जहाँ जानेछौँ, जुन जुन बाटो हिँड्नेछौँ, त्यहाँ त्यहाँ तपाईँको उपस्थितिले हामीलाई अगाडि बढाओस्। हामीले पाएका आत्मिक शिक्षा हाम्रो जीवनमा फल दिन सकोस्। हामीमाथि तपाईँको शान्ति बगाइदिनुहोस्। त्यो शान्ति जुन संसारले दिन सक्दैन, त्यो शान्ति जुन परिस्थितिले खोस्न सक्दैन। त्यही शान्तिले हाम्रो मन, हाम्रो सोच र हाम्रो घर परिवार भरिदिनुहोस्। डर, चिन्ता, अस्थिरता र बेचैनी हाम्रो जीवनबाट टाढा होउन्। हाम्रो परिवारमाथि आशिष दिनुहोस् प्रभु। हाम्रा घरहरूमा प्रेम बढोस्। जहाँ कटुता थियो त्यहाँ मिठास बसोस्। जहाँ दूरी थियो त्यहाँ नजिकता आओस्। जहाँ मौनता थियो त्यहाँ खुलापन आओस्। हामी एक अर्काको बोझ बोक्ने, एक अर्कालाई बुझ्ने र एक अर्कालाई माया गर्ने परिवार बनौँ। हामीलाई शारीरिक रूपमा पनि रक्षा गर्नुहोस्। जहाँ सुत्नेछौँ, जहाँ उठ्नेछौँ, जहाँ काम गर्नेछौँ, जहाँ यात्रा गर्नेछौँ, सबै ठाउँमा तपाईँको हातले हामीलाई ढाकिरहोस्। दुर्घटना, रोग, अचानक आउने विपत्ति हाम्रो घर नजिक नआओस्। हाम्रो मन र विचारमाथि पनि आशिष दिनुहोस्। हामीलाई खराब सोचबाट जोगाउनुहोस्। हामीलाई गलत निर्णयबाट बचाउनुहोस्। हामीलाई रिस, ईर्ष्या, घमण्ड र स्वार्थबाट टाढा राख्नुहोस्। हामीलाई नम्र, सहनशील र सत्यमा टिकिरहने मानिस बनाउनुहोस्। दयालु प्रभु, हाम्रा बालबालिकाहरूलाई आशिष दिनुहोस्। उनीहरूको पढाइ, सोच र भविष्य तपाईँको हातमा सुम्पिन्छौँ। उनीहरूलाई खराब सङ्गतबाट जोगाउनुहोस्। उनीहरूलाई सही बाटो रोज्ने बुद्धि दिनुहोस्। उनीहरू हाम्रोभन्दा असल पुस्ता बनुन्। हाम्रा युवा युवतीहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूलाई उद्देश्यहीन जीवनबाट जोगाउनुहोस्। उनीहरूलाई मेहनती, इमान्दार र जिम्मेवार बनाउनुहोस्। उनीहरूको जीवनले परिवार र समाजलाई उज्यालो बनाओस्। हाम्रा वृद्ध वृद्धाहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूको शरीरमा बल कम भए पनि मनमा आशा बलियो बनाइदिनुहोस्। उनीहरूको अनुभव र आशिष हाम्रो परिवारको ढाल बनोस्। हे प्रभु, हाम्रो कामकाजमाथि पनि आशिष दिनुहोस्। हामी गर्ने मेहनत व्यर्थ नजाओस्। हामी कमाउने धन सही बाटोबाट होस्। हामीले पाएको आशिष अरूको भलोको कारण बनोस्। हामी लोभी होइन, उदार र सन्तुष्ट मानिस बनौँ। हाम्रो समाजमाथि पनि कृपा गर्नुहोस् प्रभु। हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो देशमा शान्ति बसोस्, अन्याय घटोस्, सत्य बलियो बनोस्। नेतृत्व गर्नेहरूमा डर होइन, जिम्मेवारी बढोस्। हे परमेश्वर, हामीलाई सधैँ तपाईँको छायामा राख्नुहोस्। हामी जहाँ भए पनि तपाईँ हाम्रो अगाडि अगाडि हिँड्नुहोस्। हामी पछाडि फर्कदा पनि तपाईँको कृपा देख्न सकौँ। अब हामी छुट्टिँदै जाँदा हाम्रो मुखमा गुनासो होइन, कृतज्ञता रहोस्। हाम्रो चालमा घमण्ड होइन, नम्रता रहोस्। हाम्रो जीवनले तपाईँको नामको इज्जत गरोस्। हे दयालु पिता, हामी यो आशिष प्रार्थना डरले होइन, विश्वासले समाप्त गर्दैछौँ। हामी जान्दछौँ तपाईँले सुरु गर्नुभएको असल काम अधुरो छोड्नुहुन्न। हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो भविष्य तपाईँको सुरक्षित हातमा छ। हामी जहाँ जाउँ तपाईँको अनुग्रह हामीसँग रहोस्। हामी जे गरौँ तपाईँको बुद्धिले हामीलाई डोर्याओस्। हामी जे भोगौँ तपाईँको शान्तिले हामीलाई थामिरहोस्। यसरी हामी सबैमाथि तपाईँको प्रेम, तपाईँको शान्ति र तपाईँको संरक्षण
अबदेखि सधैँभरि रहिरहोस्। आमेन। हे दयालु र प्रेमी परमेश्वर, आज हामी सबै एक मन र एक हृदयले तपाईको सामु धन्यवाद दिन आएका छौँ। हामीले मागेका आशिष पाइसकेपछि हामी चुप लागेर फर्कन चाहेनौँ, तर कृतज्ञ हृदय लिएर धन्यवाद प्रभु भन्न चाह्यौँ। प्रभु, हामीले पाएको जीवनको निम्ति धन्यवाद। आज बिहान आँखा खोल्न पाउनु, सास फेर्न पाउनु, हिँड्न, बोल्न र सोच्न पाउनु, यी सबै साधारण जस्ता देखिए पनि वास्तवमा तपाईका महान उपहार हुन्। हामी धेरै पटक यी कुरालाई सामान्य ठान्छौँ, तर आज हामी खुलेर भन्छौँ, धन्यवाद प्रभु। हाम्रो परिवारको निम्ति धन्यवाद। हामीसँग भएका आमा बुवा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आफन्त र नजिकका मानिसहरू, यी सबै तपाईका आशिष हुन्। सबै परिवार एक नासका छैनन्, सबै घरमा समस्या नआउने होइन, तर त्यही समस्या बीच पनि हामीलाई एक अर्कासँग बाँधेर राख्नु भएकोमा हामी धन्यवाद दिन्छौँ। हे प्रभु, हामीमाथि बगाउनु भएको शान्तिको निम्ति धन्यवाद। हामीले प्रार्थना गर्दा मन हलुका भएको महसुस गर्यौं। हामीले टाउको झुक्याउँदा मनभित्रको बोझ कम भएको पायौं। यो शान्ति पैसाले किन्न मिल्दैन, मानिसले दिन सक्दैन। यो तपाईको अनुग्रह हो, त्यसको निम्ति धन्यवाद। हामीलाई रक्षा गर्नुभएकोमा धन्यवाद। हामी धेरै पटक दुर्घटना नदेखिकन सुरक्षित रह्यौं। हामीलाई थाहा नदिकन हामीलाई जोगाउनु भएकोमा धन्यवाद प्रभु। दुर्घटना टरेको, ठूलो नोक्सानबाट बचिएको, गलत निर्णय हुन नदिएको, यी सबैका निम्ति हामी कृतज्ञ छौं। हे परमेश्वर, हाम्रो मन र विचारमाथि पनि आशिष दिनुहोस्। हामीलाई खराब सोचबाट जोगाउनुहोस्। हामीलाई गलत निर्णयबाट बचाउनुहोस्। हामीलाई रिस, ईर्ष्या, घमण्ड र स्वार्थबाट टाढा राख्नुहोस्। हामीलाई नम्र, सहनशील र सत्यमा टिकिरहने मानिस बनाउनुहोस्। हे दयालु पिता, हाम्रा बालबालिकाहरूलाई आशिष दिनुहोस्। उनीहरूको पढाइ, सोच र भविष्य तपाईको हातमा सुम्पिन्छौँ। उनीहरूलाई खराब सङ्गतबाट जोगाउनुहोस्। उनीहरूलाई सही बाटो रोज्ने बुद्धि दिनुहोस्। उनीहरू हाम्रो भन्दा असल पुस्ता बनुन्। हाम्रा युवा युवतीहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूलाई उद्देश्यहीन जीवनबाट जोगाउनुहोस्। उनीहरूलाई मेहनती, इमान्दार र जिम्मेवार बनाउनुहोस्। उनीहरूको जीवनले परिवार र समाजलाई उज्यालो बनाओस्। हाम्रा वृद्ध वृद्धाहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूको शरीरमा बल कम भए पनि मनमा आशा बलियो बनाइदिनुहोस्। उनीहरूको अनुभव र आशिष हाम्रो परिवारको ढाल बनोस्। हे प्रभु, हाम्रो कामकाजमाथि पनि आशिष दिनुहोस्। हामी गर्ने मेहनत व्यर्थ नजाओस्। हामी कमाउने धन सही बाटोबाट होस्। हामीले पाएको आशिष अरूको भलोको कारण बनोस्। हामी लोभी होइन, उदार र सन्तुष्ट मानिस बनौँ। हाम्रो समाजमाथि पनि कृपा गर्नुहोस् प्रभु। हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो देशमा शान्ति बसोस्, अन्याय घटोस्, सत्य बलियो बनोस्। नेतृत्व गर्नेहरूमा डर होइन, जिम्मेवारी बढोस्। हे परमेश्वर, हामीलाई सधैँ तपाईको छायामा राख्नुहोस्। हामी जहाँ भए पनि तपाई हाम्रो अगाडि अगाडि हिँड्नुहोस्। हामी पछाडि फर्कदा पनि तपाईको कृपा देख्न सकौँ। अब हामी छुट्टिँदै जाँदा हाम्रो मुखमा गुनासो होइन, कृतज्ञता रहोस्। हाम्रो चालमा घमण्ड होइन, नम्रता रहोस्। हाम्रो जीवनले तपाईको नामको इज्जत गरोस्। हे दयालु पिता, हामी यो आशिष प्रार्थना डरले होइन, विश्वासले समाप्त गर्दैछौँ। हामी जान्दछौँ तपाईले सुरु गर्नुभएको असल काम अधुरो छोड्नुहुन्न। हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो भविष्य तपाईको सुरक्षित हातमा छ। हामी जहाँ जाउँ, तपाईको अनुग्रह हामीसँग रहोस्। हामी जे गरौँ, तपाईको बुद्धिले हामीलाई डोर्याओस्। हामी जे भोगौँ, तपाईको शान्तिले हामीलाई थामिरहोस्। यसरी हामी सबैमाथि तपाईको प्रेम, तपाईको शान्ति र तपाईको संरक्षण अबदेखि सधैँभरि रहिरहोस्। आमेन। हे दयालु र प्रेमी परमेश्वर, आज हामी सबै एक मन र एक हृदयले तपाईको सामु धन्यवाद दिन आएका छौँ। हामीले मागेका आशिष पाइसकेपछि हामी चुप लागेर फर्कन चाहेनौँ, तर कृतज्ञ हृदय लिएर धन्यवाद प्रभु भन्न चाह्यौँ। प्रभु, हामीले पाएको जीवनको निम्ति धन्यवाद। आज बिहान आँखा खोल्न पाउनु, सास फेर्न पाउनु, हिँड्न, बोल्न र सोच्न पाउनु, यी सबै साधारण जस्ता देखिए पनि वास्तवमा तपाईका महान उपहार हुन्। हामी धेरै पटक यी कुरालाई सामान्य ठान्छौँ, तर आज हामी खुलेर भन्छौँ, धन्यवाद प्रभु। हाम्रो परिवारको निम्ति धन्यवाद।
हामीसँग भएका आमा बुवा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आफन्त र नजिकका मानिसहरू, यी सबै तपाईँका आशिष हुन्। सबै परिवार एक नासका छैनन्, सबै घरमा समस्या नआउने होइन, तर त्यही समस्या बीच पनि हामीलाई एक अर्कासँग बाँधेर राख्नु भएकोमा हामी धन्यवाद दिन्छौँ। हे प्रभु, हामीमाथि बगाउनु भएको शान्तिको निम्ति धन्यवाद। हामीले प्रार्थना गर्दा मन हलुका भएको महसुस गर्यौं। हामीले टाउको झुक्याउँदा मनभित्रको बोझ कम भएको पायौं। यो शान्ति पैसाले किन्न मिल्दैन, मानिसले दिन सक्दैन। यो तपाईँको अनुग्रह हो, त्यसको निम्ति धन्यवाद। हामीलाई रक्षा गर्नुभएकोमा धन्यवाद। हामी धेरै पटक दुर्घटना नदेखिकन सुरक्षित रह्यौं। हामीलाई थाहा नदिइकन हामीलाई जोगाउनु भएकोमा धन्यवाद प्रभु। दुर्घटना टरेको, ठूलो नोक्सानबाट बचिएको, गलत निर्णय हुन नदिएको, यी सबैका निम्ति हामी कृतज्ञ छौं। हे परमेश्वर, हाम्रो मन र विचारमाथि पनि आशिष दिनुहोस्। हामीलाई खराब सोचबाट जोगाउनुहोस्। हामीलाई गलत निर्णयबाट बचाउनुहोस्। हामीलाई रिस, ईर्ष्या, घमण्ड र स्वार्थबाट टाढा राख्नुहोस्। हामीलाई नम्र, सहनशील र सत्यमा टिकिरहने मानिस बनाउनुहोस्। हे दयालु पिता, हाम्रा बालबालिकाहरूलाई आशिष दिनुहोस्। उनीहरूको पढाइ, सोच र भविष्य तपाईँको हातमा सुम्पिन्छौँ। उनीहरूलाई खराब सङ्गतबाट जोगाउनुहोस्। उनीहरूलाई सही बाटो रोज्ने बुद्धि दिनुहोस्। उनीहरू हाम्रो भन्दा असल पुस्ता बनुन्। हाम्रा युवा युवतीहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूलाई उद्देश्यहीन जीवनबाट जोगाउनुहोस्। उनीहरूलाई मेहनती, इमान्दार र जिम्मेवार बनाउनुहोस्। उनीहरूको जीवनले परिवार र समाजलाई उज्यालो बनाओस्। हाम्रा वृद्ध वृद्धाहरूलाई आशिष दिनुहोस् प्रभु। उनीहरूको शरीरमा बल कम भए पनि मनमा आशा बलियो बनाइदिनुहोस्। उनीहरूको अनुभव र आशिष हाम्रो परिवारको ढाल बनोस्। हे प्रभु, हाम्रो कामकाजमाथि पनि आशिष दिनुहोस्। हामी गर्ने मेहनत व्यर्थ नजाओस्। हामी कमाउने धन सही बाटोबाट होस्। हामीले पाएको आशिष अरूको भलोको कारण बनोस्। हामी लोभी होइन, उदार र सन्तुष्ट मानिस बनौँ। हाम्रो समाजमाथि पनि कृपा गर्नुहोस् प्रभु। हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो देशमा शान्ति बसोस्, अन्याय घटोस्, सत्य बलियो बनोस्। नेतृत्व गर्नेहरूमा डर होइन, जिम्मेवारी बढोस्। हे परमेश्वर, हामीलाई सधैँ तपाईँको छायामा राख्नुहोस्। हामी जहाँ भए पनि तपाईँ हाम्रो अगाडि अगाडि हिँड्नुहोस्। हामी पछाडि फर्कँदा पनि तपाईँको कृपा देख्न सकौँ। अब हामी छुट्टिँदै जाँदा हाम्रो मुखमा गुनासो होइन, कृतज्ञता रहोस्। हाम्रो चालमा घमण्ड होइन, नम्रता रहोस्। हाम्रो जीवनले तपाईँको नामको इज्जत गरोस्। हे दयालु पिता, हामी यो आशिष प्रार्थना डरले होइन, विश्वासले समाप्त गर्दैछौँ। हामी जान्दछौँ तपाईँले सुरु गर्नुभएको असल काम अधुरो छोड्नुहुन्न। हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो भविष्य तपाईँको सुरक्षित हातमा छ। हामी जहाँ जाउँ तपाईँको अनुग्रह हामीसँग रहोस्। हामी जे गरौँ तपाईँको बुद्धिले हामीलाई डोर्याओस्। हामी जे भोगौँ तपाईँको शान्तिले हामीलाई थामिरहोस्। यसरी हामी सबैमाथि तपाईँको प्रेम, तपाईँको शान्ति र तपाईँको संरक्षण अबदेखि सधैँभरि रहिरहोस्। हे दयालु र प्रेमी परमेश्वर, आज हामी सबै एकै मन र एकै हृदयले तपाईँको सामु धन्यवाद दिन आएका छौँ। हामीले मागेका आशिष पाइसकेपछि हामी चुप लागेर फर्कन चाहेनौँ, तर कृतज्ञ हृदय लिएर धन्यवाद प्रभु भन्न चाह्यौँ। प्रभु, हामीले पाएको जीवनको निम्ति धन्यवाद। आज बिहान आँखा खोल्न पाउनु, सास फेर्न पाउनु, हिँड्न, बोल्न र सोच्न पाउनु, यी सबै साधारण जस्ता देखिए पनि वास्तवमा तपाईँका महान उपहार हुन्। हामी धेरै पटक यी कुरालाई सामान्य ठान्छौँ, तर आज हामी खुलेर भन्छौँ, धन्यवाद प्रभु। हाम्रो परिवारको निम्ति धन्यवाद। हामीसँग भएका आमाबुवा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आफन्त र नजिकका मानिसहरू, यी सबै तपाईँका आशिष हुन्। सबै परिवार एक नासका छैनन्, सबै घरमा समस्या नआउने होइन, तर त्यही समस्या बीच पनि हामीलाई एकअर्कासँग बाँधेर राख्नुभएकोमा हामी धन्यवाद दिन्छौँ। हे प्रभु, हामीमाथि बगाउनु भएको शान्तिको निम्ति धन्यवाद। हामीले प्रार्थना गर्दा मन हलुका भएको महसुस गर्यौं।
हामीले टाउको झुकाउँदा मनभित्रको बोझ कम भएको पायौं। यो शान्ति पैसाले किन्न मिल्दैन, मानिसले दिन सक्दैन। यो तपाईको अनुग्रह हो, त्यसको निम्ति धन्यवाद। हामीलाई रक्षा गर्नुभएकोमा धन्यवाद। हामी धेरै पटक खतरा नदेखिकन सुरक्षित रह्यौं। हामीलाई थाहा नदिइकन हामीलाई जोगाउनु भएकोमा धन्यवाद प्रभु। दुर्घटना टरेको, ठूलो नोक्सानबाट बचिएको, गलत निर्णय हुन नदिएको, यी सबैका निम्ति हामी कृतज्ञ छौं। हे परमेश्वर, हामीले क्षमा पाएकोमा धन्यवाद। हामी दोषी थियौं, हामी कमजोर थियौं, हामीले गल्ती गरेका थियौं, तर तपाईले हामीलाई तिरस्कार गर्नु भएन। हामीलाई फेरि उठ्न मौका दिनुभयो। हाम्रो विगतभन्दा हाम्रो भविष्य ठूलो बनाइदिनु भएकोमा हामी धन्यवाद दिन्छौं। हाम्रो घरमा दिनुभएको आशिषका निम्ति धन्यवाद। खान, लाउन र बस्न पाउनु सानो कुरा होइन। धेरैसँग यी सुविधा छैनन्। हामीसँग थोरै भए पनि सन्तोष गर्न सक्ने मन दिनुभएकोमा धन्यवाद प्रभु। हाम्रो कामकाजको निम्ति धन्यवाद। हामीले गर्ने सानो काम, सानो आम्दानी, सानो पसिना, यी सबैबाट घर चलाउन सक्ने बनाउनु भएकोमा हामी आभारी छौं। हामीलाई अल्छी होइन, मेहनती बनाउनु भएकोमा धन्यवाद। हे प्रभु, हाम्रा बालबालिकाहरूको निम्ति धन्यवाद। उनीहरूको हाँसो, उनीहरूको जिज्ञासा, उनीहरूको भविष्य, यी सबै तपाईको हातमा छन्। उनीहरूलाई अहिलेसम्म जोगाएर राख्नु भएकोमा हामी धन्यवाद दिन्छौं। हाम्रा युवा युवतीहरूको निम्ति धन्यवाद। उनीहरूलाई सपना देख्न सक्ने आँखा र साहस दिनुभएकोमा धन्यवाद। उनीहरू सही बाटोमा हिँड्न सकुन् भनेर हामी आशा राख्न सक्छौं, त्यसको निम्ति पनि धन्यवाद। हाम्रा वृद्ध वृद्धाहरूको निम्ति धन्यवाद। उनीहरूको जीवनबाट हामीले धेरै कुरा सिक्न पाएका छौं। उनीहरूको आशिष हाम्रो जीवनको बल बनेको छ, त्यसको निम्ति हामी आभारी छौं। परमेश्वर, हामीलाई एक अर्कासँग मिलेर बस्न सक्ने मन दिनुभएकोमा धन्यवाद। सबै कुरा मिल्दैनन्, सबै विचार एउटै हुँदैनन्, तर सहन सक्ने, माफ गर्न सक्ने, फेरि मिल्न सक्ने हृदय दिनुभएकोमा धन्यवाद। हामीले सुन्न पाएको वचनको निम्ति धन्यवाद। सुन्नु मात्र होइन, बुझ्न सक्ने बुद्धि दिनुभएकोमा धन्यवाद। बुझेर जीवनमा लागू गर्न सक्ने साहस दिनुभएकोमा पनि धन्यवाद। हामी भविष्यको निम्ति पनि धन्यवाद दिन्छौं, किनकि हामी जान्दछौं हाम्रो भविष्य डरले होइन, तपाईको हातले सुरक्षित छ। हामीलाई भोलिको दिनको चिन्ताले दबाउन नदिएकोमा धन्यवाद। हामीले पाएका सबै आशिष गनेर सकिँदैनन् प्रभु। धेरै कुरा हामीले मागेका थिएनौं, तैपनि पायौं। धेरै कुरा हामीले सोचेकै थिएनौं, तैपनि अनुभव गर्यौं। त्यसैले आज हामी मौन बस्न सक्दैनौं, धन्यवाद भन्नै पर्छ। दयालु परमेश्वर, हामी कृतज्ञ हृदयले यो धन्यवादको प्रार्थना समाप्त गर्दैछौं। हामीले पाएका आशिष अरूका निम्ति आशिष बनुन्। हामीले पाएको शान्ति अरूलाई पनि बाँड्न सकौं। हामीले पाएको प्रेम हाम्रो जीवनबाट देखियोस्। हामी सधैँ गुनासो गर्ने होइन, कृतज्ञ हुने मानिस बनौं। हामी सधैँ मागिरहने होइन, धन्यवाद भन्न जान्ने बनौं। यसरी हामी सबैमाथि तपाईको प्रेम, तपाईको शान्ति र तपाईको संरक्षण अबदेखि सधैँभरि रहिरहोस्। आमेन।